सो तपाईँहरूलाई चाहिँ आज म रोमानियामा आउँदाखेरि चाहिँ के के सामानहरू चाहिन्छ, के के सामानहरूको जरुरत पर्छ तपाईँहरूलाई, मौसम अनुसार कस्तो लुगाहरू चाहिन्छ, कस्तो भाँडाकुँडाहरू चाहिन्छ, इम्पोर्टेन्ट सामानहरू चाहिँ के के चाहिन्छ तपाईँ रोमानिया आउँदाखेरि। यदि नेपालबाट रोमानियामा आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई सबभन्दा पहिला चाहिँ एजेन्सीले भन्छ केही पनि चाहिन्न भाइ, के सबै कुराहरू कम्पनीले प्रोभाइड गर्छ, खान बस्न। आइसकेपछि तपाईँहरूलाई रिसिभ गर्न चाहिँ कम्पनीको मान्छेहरू जान्छ, तर तपाईँहरूलाई ल्याएर चाहिँ एउटा अकोमोडेसनमा छोडिदिन्छ। र भाँडाकुँडा नबिर्सिकन तपाईँहरू भाँडाकुँडा चाहिँ नबिर्स, तपाईँहरूले मौसम अनुसारको लुगा ल्यायो भने तपाईँहरूलाई सजिलो हुन्छ। नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो एक नयाँ भिडियोमा। I hope कि सबैजना सन्चै हुन्छ होला र म पनि एकदम ठिक छु। सो साथीहरू, धेरैजनाको कमेन्ट थियो कि रोमानियामा आउँदाखेरि चाहिँ के के सामानहरू चाहिन्छ, के के चाहिन्छ, कस्तो सामानहरू ल्याउँदा हुन्छ। मलाई प्रायः जस्तो इनबक्समा पनि कुरा गरे हुन्छ र टिकटकमा भयो, युट्युबमा नि दुई तिनजनाहरू कमेन्ट गर्नुभएको थियो। सो तपाईँहरूलाई चाहिँ आज म रोमानियामा आउँदाखेरि चाहिँ के के सामानहरू चाहिन्छ, के के सामानहरूको जरुरत पर्छ तपाईँहरूलाई, मौसम अनुसार कस्तो लुगाहरू चाहिन्छ, कस्तो भाँडाकुँडाहरू चाहिन्छ, एजेन्ट्सहरूले चाहिँ के भनेर पठाउँछ तपाईँहरूलाई, के गर्छ, त्यो सबै कुराहरू तपाईँहरूलाई यो भिडियोमा मार्फत भन्ने छु। र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला र मनमा लागेको प्रतिक्रियाहरू पठाउनु होला, किनभने चाहिँ तपाईँहरूको प्रतिक्रियाले चाहिँ म राम्रो खाले अझै तपाईँले भने जस्तो भिडियोहरू बनाउन पाऊँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब, ट्याक्क सब्सक्राइब गरेर बेल आइकन दबाएर र भिडियोहरू पनि अरू अरू साथीहरूलाई सेयर गरिदिनु होला। सो तपाईँहरूलाई आज म नेपालबाट चाहिँ बुखारेस्टमा आउँदाखेरि चाहिँ तपाईँहरूलाई के के सामानको आवश्यक हुन्छ, कस्तो खाले लुगाहरू चाहिन्छ, अनि के के भाँडाकुँडाहरू चाहिन्छ कि के के ल्याउँदा चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ, के के चाहिँ तपाईँहरूलाई सामानहरू चाहिँ इम्पोर्टेन्ट सामानहरू चाहिँ के के चाहिन्छ तपाईँ रोमानिया आउँदाखेरि, त्यो सबै कुराहरू म तपाईँहरूलाई यो भिडियोमा भन्छु। फेरि पनि तपाईँहरूलाई अनुरोध छ कि यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर लाइक कमेन्ट गर्नुहोला र सेयर पनि साथीहरूलाई पठाइदिनु होला। त्योहरू तपाईँहरू यदि नेपालबाट रोमानियामा आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई सबभन्दा पहिला चाहिँ एजेन्सीले भन्छ केही पनि चाहिन्न भाइ, के सबै कुराहरू कम्पनीले प्रोभाइड गर्छ, खान बस्न अनि सबै कुराहरू कम्पनीले दिन्छ, तिमीहरूलाई केही चाहिन्न, भयो भने अलि बाटोमा खानालाई खाजाहरू मात्र लग भन्छ। तर त्यस्तो कुरा कदापि होइन। किन भन्नु न, किन भन्दा चाहिँ त्यो एजेन्सीले भनेकोहरूमा आयो भने तपाईँहरू यस्तो दुःख पाउनुहुन्छ। यहाँ धेरैजना साथीहरूले दुःख पाएको छ होइन। सो त्यही भएर तपाईँहरू मेन कुरा आउँदाखेरि चाहिँ भाँडाकुँडाहरू, तपाईँहरूको प्रेस कुकर, तपाईँहरूलाई चाहिने प्रेस कुकर, डाडु पन्यु, अनि तपाईँहरूको त्यो मतलब जे जे चाहिन्छ त्यो खानेकुरामा त्यो थालीहरू सबै, कटोरीहरू सबै कुराहरू तपाईँहरूले ल्याउनुपर्छ। किनभने चाहिँ तपाईँहरूलाई कुकिङ गर्दाखेरि र खाँदाखेरि चाहिँ तपाईँलाई सहयोग होस्। किनभने चाहिँ तपाईँहरू यहाँ रोमानियाभित्र आइसकेपछि तपाईँहरूलाई रिसिभ गर्न चाहिँ कम्पनीको मान्छेहरू जान्छ, तर तपाईँहरूलाई ल्याएर चाहिँ एउटा अकोमोडेसनमा छोडिदिन्छ। जो कि मैले अकोमोडेसन कस्तो हुन्छ त्यो तपाईँहरूलाई मैले एउटा भिडियो पनि देखाएको छु, त्यो भिडियो हेर्नु होला। सो त्यहाँ छोडिदिन्छ अनि खानासाना अब कसैले हेर्दैन, यहाँ सबै आफ्नो आफ्नो काममा बिजी हुन्छ। अब आउँदाखेरि तपाईँहरूलाई लास्टै समस्या हुन्छ कि आउँदाखेरि अब भोकै हुन्छ बिचराहरू जो पनि हुन्छ होइन। त्यही भएर भाँडाकुँडा लायो भने चाहिँ सजिलो हुन्छ कि तपाईँहरूलाई कि सामानहरू चाहिँ मार्केटमा पाउँछ, त्यो भाँडाकुँडाहरू ल्यायो भने चाहिँ तपाईँहरूलाई एकदम सही हुन्छ। त्यही भएर भाँडाकुँडा नबिर्सिकन तपाईँहरू भाँडाकुँडा चाहिँ नबिर्सिकन तपाईँलाई चाहिने कुकर, डाडु पन्यु, कराई र थाली चाहिँ यो कुराहरू चाहिँ मेन। त्यस्तै रोमानियाको मौसम भनेको चाहिँ लगभग 6-7 महिना, 7-8 महिना चाहिँ तपाईँको चिसो नै हुन्छ र 3-4-5 महिना चाहिँ तपाईँको गर्मी हुन्छ। र तपाईँहरूले मौसम अनुसारको लुगा ल्यायो भने तपाईँहरूलाई सजिलो हुन्छ। किन भन्दाखेरि चाहिँ तपाईँहरू यति मौसम अनुसार लुगा आयो भने तपाईँलाई सजिलो हुन्छ कि गर्मीमा पनि अलि लुगाहरू चाहिँ अलि पातलो खाले र चिसोमा चाहिँ अलि हिउँ पर्छ र चिसो माइनसमा जान्छ र तिमीहरूलाई चिसोमा चाहिँ अलि बाक्लो लुगाहरू, ज्याकेटहरू, पन्जाहरू, अलि सबै कुराहरू ल्याए तपाईँहरूलाई सजिलो हुन्छ। सो तपाईँहरू गर्मीको लागि पनि राम्रो टी सर्टहरू, सर्टहरू अनि हाफ प्यान्टहरूलाई लिएर आउनु होला। र चिसोको लागि चाहिँ तपाईँहरूले ज्याकेटहरू होइन, अनि रेनकोटहरू, मेन कुरो रेनकोट। यदि तपाईँ डेलिभरीमा आउँदै हुनुहुन्छ भने रेनकोटहरू त अवश्य चाहिन्छ, ग्लोभ्सहरू चाहिन्छ, अनि तपाईँको अलि बाक्लो खाले जुत्ताहरू चाहिन्छ, अलि बाक्लो बाक्लो लुगाहरू मात्र चाहिन्छ। अनि विन्ड चिटरहरू चाहिन्छ। रेनकोट चाहिँ राम्रो खाले ल्याए राम्रो हुन्छ। सो तपाईँहरूलाई चाहिँ मेन कुरो भनेको लुगा भाँडाकुँडाहरूको चाहिँ एकदम जरुरत हुन्छ। यहाँ अरू चिज नभए नि के फरक पर्दैन। तपाईँहरूलाई झन् नेपालबाट अचार भयो, यति रासनहरू, चामल, मसलाहरू ल्याए झन् राम्रो हुन्छ तपाईँहरूलाई सुरु सुरुमा आउँदाखेरि। नत्र भने त्यस्तो झमेला गर्दिन्न भन्ने भने तपाईँहरू चाहिँ टक्क नेपाली मार्केटहरू छ यहाँ, नेपाली मार्केटमा जाने, आएको एक दुई दिनपछि नेपाली मार्केटबाट ल्याएर मसला ससला ल्याएर चाहिँ टक्क ल्याउँदा पनि सजिलो हुन्छ तपाईँहरूलाई। सो यति कुरा चाहिँ तपाईँहरूलाई भाँडाकुँडा कपडाहरू चाहिँ मौसम अनुसार, मतलब तपाईँहरूले सबै गरमै कपडा ल्यायो भने पनि यहाँ हुन्न, चिसो कपडा पनि के अरे तपाईँहरूले ठन्डीको कपडा ल्याएर पनि हुन्न, अलि गर्मीको कपडा पनि ल्याउनुपर्छ नि त। ज्याकेटहरू चाहिँ अलि बाक्लो खाले ल्याउनु होला साथीहरू, -18 -17सम्म पुग्छ। सो यति नै सामानहरू तपाईँहरूलाई इम्पोर्टेन्टहरू सामानहरू चाहिन्छ। तपाईँहरूको कमेन्ट थियो, त्यही भएर मैले आज एउटा एपिसोड बनाएँ। यदि तपाईँहरू च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरे, लाइक कमेन्ट गर्नुहोला। ओके, मिल्छु हामी अर्को एपिसोडमा। Okay, bye bye.